समाजमा शान्ति र सद्भाव निबन्ध। समाज मानवहरूको समूह हो, जहाँ विभिन्न जाति, धर्म, भाषा र संस्कृतिका मानिसहरू सँगै बसोबास गर्छन्। यस्तो विविधतायुक्त समाजलाई एकतामा बाँधेर राख्ने मुख्य आधार शान्ति र सद्भाव हो। शान्ति बिना विकास सम्भव हुँदैन र सद्भाव बिना एकता कायम रहँदैन। त्यसैले समाजमा शान्ति र सद्भाव अत्यन्त आवश्यक छन्। शान्ति भनेको द्वन्द्व, हिंसा र अशान्तिको अभाव हो। अब समाजमा आपसी झगडा अवरोध हुन्छन्। मानिसहरू डर र असुरक्षितमा बस्न बाध्य हुन्छन्। तर जहाँ शान्ति हुन्छ, त्यहाँ मानिसहरू निडर भएर आफ्ना काम गर्न सक्छन् र राष्ट्र निर्माणमा योगदान दिन सक्छन्। त्यस्तो सद्भाव भनेको आपसी सम्मान, सहयोग र सह अस्तित्वको भावना हो। विभिन्न पृष्ठभूमिका मानिसहरूले एक अर्कालाई सम्मान गर्दै मिलेर बस्नु नै सद्भाव हो। नेपाल जस्तो बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक देशमा सद्भावको महत्त्व अझ बढी छ। यदि हामीले एक अर्काको संस्कार। समाजमा शान्ति र सद्भाव कायम गर्न शिक्षा, सहिष्णुता र नैतिक मूल्यहरूको विकास आवश्यक छ। परिवार, विद्यालय र समुदायले बालबालिकालाई सानैदेखि प्रेम, सहयोग र सहकार्यको शिक्षा दिनुपर्दछ। साथै सबैले कानुनको पालना गर्दै जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुपर्छ। अन्त्यमा, समाजको समृद्धि र उन्नतिको आधार शान्ति र सद्भाव नै हुन्। यदि समाजमा शान्ति कायम रह्यो भने र मानिसहरूबीच सद्भाव बढ्यो भने देश द्रुत गतिमा विकास गर्न सक्छ। त्यसैले हामी सबैले आपसी समझदारी, सम्मान र सहयोगका माध्यमबाट शान्त र सद्भावपूर्ण समाज निर्माण गर्न प्रयास गर्नुपर्छ। धन्यवाद। आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो चारजना साथीहरूलाई भिडियो सेयर गरेर कमेन्ट बक्समा आफ्नो नाम लेख्नुहोला। धन्यवाद।